बाघपाइला टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म पदम श्रेष्ठको तर्फबाट नमस्कार। आज तपाईहरूलाई भाद्र १ गतेदेखि परिवर्तन भएको ऐन बमोजिम तपाईहरूले जानकारी गराउन गइरहेका छौँ। कतै तपाईहरूले कसैको तस्बिर खिच्नुभयो भने तपाईहरूले पर्मिसन लिनुपर्ने भएको छ। यदि पर्मिसन लिनुभएको छैन भने कसैको तस्बिर खिच्नुभयो भने तपाई नयाँ ऐन बमोजिम कानुनको भागीदार हुन सक्नुहुनेछ। यदि कसैको तस्बिर खिच्नु भएको छ भने तपाईलाई 1 वर्षसम्म जेल सजाय र 10,000 जरिवाना तोकेको छ र दुवै सजाय भागीदार हुनुपर्नेछ भने कसैको तस्बिरलाई अथवा कसैको भिडियोलाई तपाईले एडिट गरेर अरू कसैको भिडियोमा राख्नुभयो भने पनि तपाईलाई कारबाही हुनेछ। 2 वर्षसम्म जेल सजाय र 20,000 रुपियाँ अथवा दुवै सजायको समेत भागीदार हुन सक्नुहुनेछ। नेपाल पत्रकार महासंघ कास्कीले आयोजना गरेको उच्च अदालत पोखराका मुख्य न्यायाधीश कुमार चुडालसँगको यो रिपोर्ट।
फोटो खिच्न पाइँदैन, फोटो राख्न पाइँदैन, अनुहार बिगार्न पाइँदैन। त्यो भने के भन्दा साइबर क्राइम। कस्तो साइबर क्राइम? तपाईँ जस्तै आज हामी फेसबुक चलाउँछौँ अथवा कुनै एउटा युट्युब चलाउँछौँ, फेसबुक चलाउँछौँ, के के चलाउँछौँ, यो विभिन्न चलाउँछौँ। यो चलाउँदाखेरि के गर्छ भन्दा हुन्छ भने मेरो अनुहारलाई कहाँ लगाइदिन्छ भने एउटा चिटिक्क परेको एउटा केटीकोमा लगेर ट्याक्कसँग लगेर राखेर अनि त्यसलाई उसलाई किस खाएको देखाइदिन्छ, मेरो फोटो लगाएर त्यहाँ है। अथवा मलाई यस्तो बनाइदिन्छ ताकि त्यो एउटा ऊ बनाइदिन्छ। अथवा अर्को कुरो हामी दैनिकी देख्छौँ नि, समाजमा देख्छौँ नि, केटाकेटी चित्त बुझ्यो, मजा उनीहरूले आफूलाई उनीहरूले सहमति भए गएर जे गरेर अब राति कुनै एउटा होटलमा बसे, गएर बसे, आफ्नो केही अब यौन क्रियाकलापहरू गरे होला, आदि इत्यादि गरे होला, रमाइलो गरे होला। अब केटाले के गर्यो, खुइ खुइ त्यसको फोटो खिच्यो। अब फोटो खिचेर के गर्यो त भने युट्युबमा हाल्यो। जस्तै हाम्रो एकजना नेत्री त आत्महत्या गरेर मरिन् नि, होइन, मरिन्। अब त्यो के गर्यो, उसले फोटो खिच्यो, सबै खिच्यो, लगेर के गरिदियो, उहाँ गर्यो, उहाँ गर्यो। कतिले त्यसबाट के गरेका छन्, खेती गरेका छन्। कस्तो खेती गरेका छन्? मैले निकाल्ने बाहिर, निकाल्ने बाहिर, निकाल्ने बाहिर, मतलब ब्ल्याकमेलिङ गरेका छन्। अथवा तपाईँका यस्ता खालका अहिले जुन यहाँ शब्दहरू आए नि, ती शब्दहरू के भने हाम्रा अहिलेको साइबर जुन युग छ, अहिलेको जुन यो हाम्रो टेक्नोलोजी छ, इन्फर्मेसन टेक्नोलोजीको युग छ, जुन अहिले यो विकास छ, यो विकासले हामीलाई कहाँ पनि पुर्याइराखेको छ भनेदेखि तपाईँको व्यक्तिगत वैयक्तिक स्वतन्त्रता, तपाईँको व्यक्तिगत जीवन, त्यसलाई चाहिँ अपहरण गरिराखेको छ। भोलि पोस्टलाई तपाईँ फलोअप गरिरहेको छ, हट पर्सुट गर्नुभएको छ कि उसले कुनै गलत कामको कार्य गरिरहेको लागि तपाईँहरूले चाहिँ उजागर गर्न गर्नुभएको हो कि नितान्त निहित आफ्नो एउटा चाहिँ उसको उसलाई बेइज्जत गर्न मात्रै उद्देश्यले पत्रकारिताको दुरुपयोग गर्नुभएको छ। हो, यहाँ छुट्याउने माध्यम यही हुन्छ। दुरुपयोग मात्रै गर्न खोज्नुभएको भए भने यो त गर्न पाइएन। बाहेक अरू मलाई के लाग्छ भनेदेखि यसले काहीँ पनि रोकेको छैन, सधैँ छैन त्यो। यो उद्देश्य पनि होइन। पत्रकारलाई छुने यस्तो मनसाय पनि छैन। तपाईँको अहिले सबभन्दा खतरा त कहाँ छ थाहा छ? पोर्नोग्राफीमा ल्याइदिन्छन्। कस्तो ल्याइदिन्छन् भन्दाखेरि तपाईँको यो अब कुनै एउटा पार्टसम्म पुरै अनुहार आएर हालिदिन्छ, अहिले तपाईँलाई हालिदिन सक्छ, मलाई हालिदिन सक्छ, अनि यहाँभन्दा उता अर्को ल्याएर जोडिन्छ, अनि त्यहाँबाट अब ल यो चाहिँ त फलानु त यस्तो यस्तो त ल यहाँभन्दा कस्तो लाग्यो, यस्तो खालको यो अहिले यो यस्तो खालको यदि त्यस्तो खालको ठुलो अपराध हो, ठुलो अपराध हो। त्यस्तो खालको अपराध चाहिँ यदि हुन्छ भने त्यो भनेको साइबर क्राइम, अहिले हामी विद्युतीय अपराध भन्छौँ, अहिले पनि ऐन छ। त्यस्तो खालको कुनै कसैले अपराध गर्छ भने त्यस्तो खालको यो कार्य नगर है, यहाँ जुन भनियो नि अनुहार लाने, कुनै के लाने, अनुहार बिगार्ने, यता जोड्ने उता जोड्ने, यो कार्य चाहिँ अपराध हो र यसले कुनै पत्रकारितालाई
भएन, आवश्यक नै थिएन भन्ने खालको पनि देखियो। दिपेन दाईले क्वेसन गर्नुपर्ने भयो। यो चाहिँ श्रीमानको अगाडिको विषय चाहिँ त्यो मुनासिब छ, तर सुरेन्द्र सरको प्रेजेन्टेसन त त्यो आकर्षित नै हुँदैन भन्दा हामी यसरी बहस गर्न जरुरी थिएन। अब सानो कुरा, पत्रकार अदालतको कटघरामा उभिनै हुँदैन भनेर भन्न खोजेको होइन, तर यो कहीँ न कतैबाट कन्ट्रोभर्सियल जस्तो देखिएका हुनाले हामीले लेखेका समाचारको आधारमा, हामीले बनाएका विषयवस्तुको आधारमा हामीलाई मुद्दा पर्ने भयो। अनि हामीलाई मुद्दा पर्दाखेरि चाहिँ कस्तो हुन्छ भने हामी मुद्दा फेरि हामीलाई मुद्दै पर्नुहुन्न, हामी त्यस्तो अर्कै चिप संसारबाट आएका मान्छे हौँ भन्न खोजेको होइन।
हामी पनि अदालतको कठघरामा उभिन तयार छौँ, तर यहाँ चाहिँ कस्तो हुन्छ भने 25% समय तपाईँ पत्रकारितामा दिनुहोस्, बाँकी 75% चाहिँ कठघरामा उभिनुहोस्, वकिल राख्नुहोस्, त्यसलाई पैसा बुझाउनुहोस्, तारिक झाउनुहोस् गर्दाखेरि समय जाने भयो। यस कारणले यो विषयलाई चाहिँ पत्रकार महासङ्घले गम्भीरतापूर्वक लिनको लागि अनुरोध गर्छु। धन्यवाद।
शब्दहरू अलिक धेरै भएका मात्रै हुन्, कुनै समय एउटा समय शब्द मात्रै आउला, तर अब त्यति के भन्नु भने यस्तो खालको यो यसलाई के भन्नु पर्यो भने नि, यसलाई के भनिन्छ भने सामान्य समाजको मान्छेले त्यसलाई चाहिँ यो अपमानजनक हो भन्ने ठानो भने अपमानजनक हुन्छ। सामान्य समाजको मान्छेले यो अपमानजनक शब्द होइन, यो सामान्य एकदम सत्यताका साथ आनन्दसँग भनिएको हो भनेर भन्नु भने त्यो अपमानजनक हुँदैन।
यो मुलुकी ऐन वा देवानी जे भने पनि यसले चाहिँ माननीय ज्यूहरूलाई चाहिँ छोएको देखिएन खास। अब त्यो नआएको हो के हो होइन, कतिपय फैसलाहरू चाहिँ इन्ट्रेस्टमा भएको हामीले सुनेका पनि छौँ, नजिकबाट देखेका भोगेका पनि छौँ। एक दोस्रो कुरो चाहिँ केही कारण बिना पनि इजलास चाहिँ सार्ने, पेशी चाहिँ फरक पार्ने, यो खालको चाहिँ इन्ट्रेस्टमा आउँछ नि, त्यसलाई चाहिँ बाँधेको रहेनछ कि देखिएन।
त्यो त छोएन है। ल तपाईँलाई अलिकति भनिहाल्नु, ल म छोटो गरिहाल्छु। यो ऐन मुलुकी ऐन हो, न्यायाधीश ऐन अर्कै छ।
रिपोर्टिङ गर्दै गर्दा त अब हाम्रो जिन्दगी नै खराब र जेलमय हुने नै देखियो नि श्रीमान, अहिलेसम्म समग्र रूपमा भएको बहसमा त। र श्रीमानले भन्नुभयो यो कानुनले त पत्रकारलाई छोएकै छैन, तर अब त छोयो नि। जहाँ हामीले रिपोर्टिङ गर्छौँ त्यो व्यक्तिले त हामीलाई स्वत प्रश्न गर्छ, स्वत उसले चाहिँ प्रश्न चिन्ह खडा गर्छ नि।
चाहिँ श्रीमान विदेशमा 6 वर्षबाट बसिरहेको, पहिलाको चाहिँ श्रीमतीबाट चाहिँ दुईटा बच्चा भएको, तर उसले चाहिँ त्यो जन्म दर्ता पनि नगरिदिएको, श्रीमतीको पनि दर्ता नगराएको। अनि ऊ बिचमा छुट्टी आउने बेलामा चाहिँ दोस्रो विवाह गरेछ र उसको नाममा नाम दर्ता पनि गरिदियो गाउँपालिकामा गएर, र दुईटा बच्चा पनि कान्छीको श्रीमतीकोबाट जन्मेको भनेर देखायो। अब त्यो पहिलो श्रीमतीको अवस्था के हुन्छ?
कुनै श्रीमतीलाई पनि जबरजस्ती करणी गर्नु हुँदैन, जबरजस्ती करणी मुद्दा लाग्छ हो। एकजना कुनै कानुन व्यवसायीले के अन्तर्वार्ता दिनुभयो भनेदेखि अब श्रीमतीलेसँग करणी गर्नु पर्यो भने, बेलुका गएर सुत्नु पर्यो भने पहिला भागलाई गर्नुपर्छ।